नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बाेधि टेलिभिजन। कार्यक्रम त्रिरत्न शरणमा यहाँहरू सबलाई स्वागत छ। बुद्ध धर्मरूपी रथका चारवटा पाङ्ग्रा भिक्षु भिक्षुनी उपासक उपासिकाको योगदान र परिचय दिने कार्यक्रम हो त्रिरत्न शरण। आज हामीले यस त्रिरत्न शरण कार्यक्रममा बौद्ध उपासिका चन्द्रावती तुलाधरलाई प्रस्तुत गर्दैछौँ। विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्दै आउनुभएका सक्रिय बौद्ध उपासिका चन्द्रावती तुलाधरको बारे थप जानकारीहरू लिनेछौँ।
प्राकृतिक सौन्दर्यताले भरिपूर्ण हाम्रो देश नेपाल विश्वको मानचित्रमा सानो मुलुकको रूपमा रहेको छ। सानो भए तापनि यहाँ बहुसंख्यक भाषा, संस्कृति, धर्म, पेसा मान्ने मानिसहरूको बसोबास रहेको छ। बुद्ध जन्मभूमि हाम्रो देश नेपालमा बुद्धको उपदेश तथा शिक्षा विभिन्न माध्यमबाट प्रचार प्रसार भइरहेको छ। आफूले सङ्घर्ष गरी सिकेको ज्ञान र सिप अरूलाई सिकाएर एक प्रेरणादायी व्यक्तित्व बन्नुभएका बौद्ध उपासिकाहरूमध्ये चन्द्रावती तुलाधर पनि एक हुनुहुन्छ। बौद्ध उपासिका चन्द्रावती तुलाधरको जन्म विक्रम सम्वत 1998 साल श्रावण महिनामा बुबा कवि योगवीर सिंह कंसाकार र आमा शोभा लक्ष्मी कंसाकारको कोखबाट भएको थियो। आफू सानो छँदा आफ्नो बुबा योगवीर सिंह कंसाकारले व्यापार गर्नुका साथै कविता, साहित्य एवं लेख रचनाहरू लेख्ने गरेको सम्झनुहुन्छ।
मेरो बुवा चाहिँ व्यापारी हो, तर व्यापारी भए पनि उहाँ व्यापार मात्रै कुरामा लाग्नु भएन। कविता लेख्ने महामहाकविहरूको समूह बनाएर सम्मेलन गर्ने उहाँको काम हो। त्यसैले उहाँले नै लेख्नुभएको किताबै छ। आमा गृहिणी मात्रै, आमा चाँडै नै स्वर्गीय हुनुभयो, बुवाभन्दा 6 वर्ष पहिले स्वर्गीय भयो।
आफ्नो बुबा शिक्षित एवं साहित्य क्षेत्रमा लागेको भए पनि उहाँ आफूले भने औपचारिक रूपमा अध्ययन गर्न नसकेको बताउनुहुन्छ।
मेरो बुवा असाध्यै बुद्धिमान महाकवि चित्तधर हृदयको गुरु हुनुहुन्छ। उहाँले जीवनमा धेरै दुःख गर्नुभएको, देशको उत्थानको लागि, समाज सुधारको लागि, आफ्नो भाषाको लागि जेल पर्नु भएको थियो। धेरै दुःख पाएको हुनाले म अहिले पनि मेरो आँखाबाट आँसु आउँछ बुवा सम्झेपछि। मेरो बुबा असाध्यै ठुलो बुद्धिमान भएकोले उहाँको बुद्धि मैले लिन पाएन। मैले सानै उमेरमा बुवालाई गुमाउनु पर्यो। म 10 वर्ष छँदाखेरि नै बुवा स्वर्गीय हुनुभयो। मेरो बुवा सानैमा भन्नुहुन्छ, मेरो छोरीहरूलाई धेरै बुद्धिमान बनाउने भन्ने उहाँको इच्छा पूर्ति हुन सकेन।
उहाँ आफूले अध्ययन गर्न नसके पनि उहाँको दिदी विद्यावती कंसाकारले भने त्यस समयमा अध्ययन गरेर नर्स बन्नुभएको थियो। उहाँ नेपालको पहिलो नर्स हुनुहुन्थ्यो। आफ्नो बुबा योगवीर सिंह कंसाकार नेपाल भाषाका कवि केशरी चित्तधर हृदयको गुरु रहेको बताउनुहुन्छ।
उहाँको कविताकै सङ्ग्रह छ। चित्तधर हृदयको पनि गुरु हुनुहुन्छ। उहाँले त्यो भूमिकामा मेरो गुरु भनेर लेख्नु भएकोले मैले थाहा पाएँ, नत्र म सानो छँदा मेरो गुरु को हो के हो केही थाहा छैन। त्यसैले चित्तधर हृदय मेरो धेरै सम्झनामा आउँछ। यदि उहाँ नभएको भए मैले आफ्नो बुवालाई चिन्न नै सक्दैन होला।
विवाहपछि पहिलो पटक अध्ययन गर्न प्रौढ शिक्षा कक्षामा गएको सम्झनुहुन्छ। आफूले पढ्नको लागि गर्नु परेको सङ्घर्ष उहाँ यसरी सुनाउनुहुन्छ।
मैले धेरै दुःख गर्नु पर्यो। केटाकेटी दुईजना भयो छोराहरू, तर पाल्ने परिस्थिति थिएन। अब माइतीहरूले पैसा पठाउँथ्यो मलाई, खर्च गर्न पैसा पठाउँथ्यो। माइतीको मात्रै कति लिने भनेर मैले यिनीहरू छोराहरू जन्मेपछि पढ्न सुरु गरेँ। प्रौढ स्कुलमा पढ्न गएँ, बिहान पढ्न जाने, अनि सासूहरूले गाली गरे पनि म तेर पुछै लाउँदैन, म पढ्नमा सुरु गरेँ। प्रौढ स्कुलमा पढेर 6 बजे स्कुल पुग्थेँ। घरको काम, बढार्ने काम, सुगर सफा गर्ने काम मैले 5 बजे नै सिध्याउँछु। अनि त्यहाँ स्कुलमा 9 बजेसम्म पढेर आउँछु। अनि त्यहाँ भोकै हुन्छु। सासूले अलिकति चिउरा र चिया दिन्छ, त्यो खायो। अनि अब भाँडा माझ्नु, जुठो भाँडा माझ्नु सबै छ, सबै काम गर्यो। त्यो काम सिद्धिएपछि मैले पढ्ने, अनि पढ्यो। अब फेरि दिउँसोको काम गर्नु पर्यो, बेलुकाको काम गर्यो, अनि त्यति गरिसकेपछि सुत्यो। अब सुतेर आफ्नो पाठ त गर्नुपर्छ। अब सासूले देख्यो भने काम नगरिकन पढिराख्यो भन्ला भनेर त्यो किताबमा मात्रै देख्ने गरेर टुकी बालेर पढ्ने राति राति।
प्रौढ शिक्षाबाट सुरु गर्नुभएको उहाँले एसएलसी उत्तीर्ण गर्नुभयो। पछि आइए, बीए हुँदै आर्ट्स एन्ड क्राफ्ट पनि पढ्नु भएको थियो। अध्ययनकै क्रममा उहाँले ल्याबोरेटरी स्कुलमा नोकरी पाउनुभयो।
त्यसरी पढेर मैले एसएलसी जाँच दिएँ। जाँच दिन साथै पास भयो। पास भएपछि मैले कलेज जोइन गरेँ। कलेजमा त भत्ता आउँछ त्यो बेला, पढेर पनि विद्यार्थीलाई भत्ता पाउँछ। 45 रुपियाँ भत्ता पाएँ मैले। त्यो भत्ता चाहिँ असाध्यै काम लाग्यो मलाई। छोराछोरीलाई खुवाउनु, यसो उसो गर्नु काम चल्यो। माइतीले पैसा पठाउँथ्यो, तर कति पठाउने, माइतीको भर मात्रै बसेर हुँदैन। अनि मैले त्यसरी दुःख गरेर पढेँ, आइएड पढेँ, पास भयो, तुरुन्तै पास भयो। फेरि बिएड जोइन गरेँ। आइएडमा 45 रुपियाँ भत्ता थियो, बिएडमा 65 थियो। बिएड पढेँ। बिएड त आइएडभन्दा धेरै गाह्रो रहेछ। इङ्ग्लिस पढ्नुपर्ने, इङ्ग्लिस त त्यो नघोकिकन नआउने, इङ्ग्लिस एउटा ज्ञान गए पनि पास गर्न सकेन मैले। त्यसैले बिएड प्लग मात्रै भयो। अनि त्यहाँ फेरि आर्ट्स एन्ड ह्यान्डिक्राफ्ट मेरो मुख्य विषय लिएर पढेकोले त्यो पढ्ने मान्छे कम छ। कम भएकोले लेबोरेटरी स्कुलमा तुरुन्तै मैले जागिर पाएँ। म जागिर हुनमा त्यो बेला 250 तलब थियो। त्यो पैसा त असाध्यै काम लाग्यो मलाई। अनि त्यसरी पढेर बिहान बेलुका फेरि घरमा भात पकाउनु पर्यो, गएर जानलाई पनि भात पकाएर जानु पर्यो, फेरि आएर पनि भात पकाउनु पर्यो। त्यसकारण पढ्ने टाइम त छैन। अनि यसरी टुकी बालेर राति राति पढ्ने। अब बत्ती बालेर पढ्यो भने यसो गर्यो, पढिराखेको छ, काम गर्न आउँदैन भनेर सासूको डर थियो। अनि त्यसरी पढेर मैले बिएडसम्म पढेँ। इङ्ग्लिस एउटा ज्ञान गए पनि पास गर्न सकेँ। बिएड प्लग भयो। फेरि बिएड त भयो, अब बिए जाँच गर्छु भनेर होम साइन्स लिएर बिएड पढेँ, बिए पढेँ। बिएमा पनि इङ्ग्लिसै फेल भयो, पास गर्न सकेन।
अध्ययन र नोकरी गर्ने क्रममा उहाँ नेपालको पहिलो पुस्ताको अनागरिका श्रद्धेय धम्मचारी गुरुमाले निर्माण गर्नुभएको किमडोल स्थित निर्वाण मूर्ति विहारमा गएको बताउनुहुन्छ।
धर्मचारी गुरुमा पहिले गृहस्थी नै थियो। उहाँको परिवारबाट धेरै दुःख पाउनुभयो। आफ्नो लोग्ने गुम्यो, छोरा गुम्यो, छोरी गुम्यो। यसकारण उहाँलाई एकदमै विरक्त भयो। अनि उहाँ धलौँदने भनेर अष्टमीको दिनमा व्रत बस्नुहुन्छ किन्नोल बिहारमा गएर। अनि त्यस्तो व्रत बस्दा बस्दै उहाँ त वीराङ्गनामा आइमाई रहेछ। उहाँ गुरुजु नभएको बेलामा आफैले सबै म्यानेज गरेर, म्यानेजमेन्ट गरेर त्यो व्रत बसाउनुहुन्छ आफै गुरुजु भएर। यसो गर्दा गर्दा उहाँको परिवारको वियोगबाट धेरै भयो, मनमा हरेस खायो। अनि त्यही बस्दा बस्दै उहाँले भिक्षुणी नै हुनुभयो। उहाँ आउनु भएन। धेरै दुःख गरेर त्यही किन्नु बिहारमै एउटा सानो जग्गा किन्यो, कुटी जस्तो बनायो, त्यहीँ बस्यो। त्यसो गर्दा गर्दा यो उहाँको शिष्य भन्नु पर्यो, उहाँहरूलाई पनि त्यो भिक्षुणी बनाएर आफ्नो साथी बनाउनु भयो। आरती, विरति, विमुखा भन्ने भिक्षुणी बनाउनु भयो आफ्नै शिष्यहरूलाई। त्यसो गरेर किन्नौर बिहारमै उहाँ बस्ती गराउनु भयो। त्यति गरेर उहाँले ठुलो जग्गा किन्यो। ऊ बेला 200-300मा 3-4 आना जग्गा आउँथ्यो। त्यसो गर्दा गर्दा ठुलै जग्गा किन्नुभयो। उहाँको मनमा निर्वाण मूर्ति बनाउने इच्छा भयो, किनभने उहाँ कुशीनगर त्यहाँ त्यहाँ डुलिसक्नु भएको रहेछ त्यो बेला। अनि उहाँ यहाँ नेपालमा कुशीनगर जस्तो भगवान् नभएको हुनाले निर्वाण मूर्ति बनाउने इच्छा भयो। त्यसरी इच्छा भएर उहाँले अब इच्छा मात्रै भएर भएन, पैसा पनि हुनु पर्यो। ठाउँ ठाउँमा आफ्नो नाता पर्ने ठाउँमा गएर पैसा अलिअलि माग्नुभयो। त्यसो गर्दा गर्दा अलिकति पैसा पनि जम्मा गर्नुभयो। निर्वाण मूर्ति बनाउँछु भनेर, अब बनाउँछु भनेर मात्रै भएन, त्यही अनुसारको ढुङ्गा पनि चाहियो। अनि ढुङ्गाको खोजी गर्न जाँदा उहाँको इच्छा बमोजिम त्यो चौबारबाट ठुलो ढुङ्गा खोसिराखेर त्यो ढुङ्गा खसेको खबर उहाँको कानमा पर्यो। परेपछि सबै मान्छेहरूलाई हार गुहार गरेर त्यो ढुङ्गा तानेर ल्यायो। ठुलै ढुङ्गा तानेर ल्याउँदा ल्याउँदा सबैले सहयोग गर्नुहुन्छ। उहाँको भाषामा असाध्यै राम्रो भाषा बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउन सक्नुहुन्छ। धेरैले सहयोग गर्यो। त्यो ढुङ्गा कसैले मोटर ल्याएर मोटरमा राखेर ढुङ्गा यहाँ किन्नौलसम्म पुर्याइदियो।
पछि श्रीघ स्थित धर्मकीर्ति विहारमा गई श्रद्धेय धम्मवती गुरुमाबाट बुद्ध पूजा, पञ्चशील एवं बुद्ध धर्म सम्बन्धी ज्ञान हासिल।
धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, दुतियम्पि बुद्धं शरणं गच्छामि, दुतियम्पि धम्मं शरणं गच्छामि, दुतियम्पि संघं शरणं गच्छामि, तृतीयम्पि बुद्धं शरणं गच्छामि, तृतीयम्पि धम्मं शरणं गच्छामि, तृतीयम्पि संघं शरणं गच्छामि। धम्मावती गुरुमा एकदम नामी गुरुमा हुनुहुन्छ। मेरो घरबाट त्यो श्रीघ बिहार नजिक छ। अनि त्यसरी बिहार जानलाई 5 मिनट पनि लाग्दैन। अनि बिहारमा गएर सधैँ बुद्ध पूजा जान्थे। अब गुरुमा सधैँ धेरै जसो धम्मावती गुरुमाले नै कथा भन्नुहुन्छ, बुद्ध पूजा चलाउनुहुन्छ। अनि गुरुमाको त कुरा गर्दा साध्यै छैन। गुरुमा त देउता भन्दा पनि महादेवता हुनुहुन्छ। असाध्यै दुःख गरेर पढ्नु भइरहेछ बर्मामा गएर। मैले उहाँको हिस्ट्री पनि पढेछु। अनि गुरुमाहरू धेरै जसो धम्मावती गुरुमाले नै बुद्ध पूजा चलाउनुहुन्थ्यो ऊ बेला। उहाँको थकाइ लागेको, बिरामी भएको बेलामा मात्रै अरू गुरुमाले गर्नुहुन्थ्यो।
बौद्ध उपासिका चन्द्रावती तुलाधर समय समयमा आनन्दकुटी विहार स्वयम्भूमा पनि जाने गरेको बताउनुहुन्छ।
कुमार भन्ते भयो, अनि कुमार भन्तेको साथी अशोक घोष भन्ते भयो, अनि अमृतानन्द भन्तेसँग म अलि सानै थिएँ उहाँ हुँदाखेरि।
त्यति सङ्गत भएन। कुमार भन्तेसँग धेरै राम्रो सङ्गत छ। उहाँ हाम्रो केही जन्मदिन भयो केही भयो भने दान गर्न जान्छु। दान गर्न जाँदाखेरि पनि उहाँ डायबिटिज भएको हुनाले मैले सत्तु बनाउँछु उहाँको लागि। त्यो गहुँको भटमास बोडी यस्तो यस्तो राखेर सत्तु बनाएर दान गर्।
उहाँले बुढा नीलकण्ठमा रहेको विपश्यना केन्द्रमा पनि ध्यान भावनाको अभ्यास गरिसक्नु भएको छ। दोस्रो पटक ध्यान बस्न जाँदाको अनुभव उहाँ यसरी सुनाउनुहुन्छ।
मैले ध्यान दुईचोटि बसेँ बुढा नीलकण्ठमा। त्यहाँ धेरै राम्रो ध्यान, त्यो गोयङ्का गुरु भएको बेलामा मैले ध्यान बसेको थिएँ। 10 दिन ध्यान बसेर आएँ, एकदमै राम्रो ध्यान आयो। धारा प्रवाह भनेर त्यो पानीले यो झर्र गरे जस्तो मेरो फिलिङ भयो, एकदमै राम्रो ध्यान भयो। अनि एकचोटि पछि गएको बेलामा मेरो के भयो भनेर म अलिक खान लोभी भएँ, मैले भने मेरो इफेक्ट परेको। त्यसो भन्दाखेरि मैले झुठो कुरा गरेँ। त्यहाँ झुठो कुरा गरेको त ध्यान त पटक्कै नआउने, कस्तो नराम्रो भयो मलाई। खान चाहिँ पटक्कै मन नपर्ने, अनि बेलुका भोक लाग्ने, के खाउँ केही खाने कुरो छैन, राति निन्द्रै नआउने, ध्यान बस्नु गएको त खत्तमै भयो। त्यो पुण्यभूमिमा जथाभावी काम गर्नु हुँदैन। मैले यो आफ्नै जिन्दगीमा भोगेको। पहिले बस्दाखेरि त्यस्तो ध्यान आएको, एकदम खान पनि मन लाग्ने, ध्यान पनि आउने। त्यो म पहिलो बस्न आएको भनेर दिउँसो अलिकति खाने लोभले मैले झुटो कुरा बोलेको। त्यो झुटो कुरा बोलेको मलाई यति प्रभाव पर्यो, ध्यानै आएन।
उहाँले आफूले सिकेको ज्ञान एवं सिप अरूलाई पनि सिकाउनुपर्छ भन्ने मान्यता राख्दै विभिन्न सङ्घ संस्था तथा धर्मकीर्ति विहारमा पनि सिकाउनु भएको थियो। त्यहाँ प्रशिक्षण दिने क्रममा आफूले देखेको भोगेको कुरा उहाँ यसरी सुनाउनुहुन्छ।
मेरो फिलिङ भएको कुरा मैले आर्ट्स एन्ड ह्यान्डिक्राफ्ट सिकाउँछु, स्कुलमा पनि सिकाउँछु। मैले धमावती गुरुमाको त्यहाँ बिहार सिगा बिहारमा पनि सिकाउनु गएँ आर्ट्स एन्ड ह्यान्डिक्राफ्ट। त्यहाँ सिकाउनु जाँदाखेरि एकदमै सजिलो, सबैले ध्यान दिने, काम गरेको इन्ट्रेस्ट राख्ने, त्यो नेचर, मानिसको नेचर फरक मैले देखाउनु खोजेको। त्यहाँ गुरुमाकोमा त्यहाँ सिगा बिहारमा सिकाउनु गएको बेलामा कुनै सामान हराउने भने पनि छैन, कसैले के गर्ला भने पनि छैन। एकदमै राम्रोसँग सिकाएर आएँ। मैले माटोको मूर्तिहरू बनाउने, कपासको फुलहरू बनाउने धेरै किसिमको मैले सिकाएँ। मैले स्कुलमा पनि सिकाउँछु त्यो आर्ट्स एन्ड, तर त्यहाँ कैँची यसो राख्यो तुरुन्तै हराउँछ, कलम यसो राख्यो तुरुन्तै हराउँछ। यो कति फरक छ बुद्ध धर्म र बुद्ध धर्म नभएको मान्छेमा, बच्चाहरूमा पनि धेरै फरक छ।
चन्द्रावती उपासिका भने पहिला पहिला यहाँ धर्मकीर्ति विहारमा सधैँ आएर अध्ययन गोष्ठीमा हस्तकला विभिन्न फुल बनाउने, पुतली बनाउने, के के सिकाउने सिकाएर आएको छ। अहिले बुढी भयो, अध्ययन गोष्ठी पनि आउन सक्दैन, तैपनि सकेको बेलामा आएर सिकाइदिएकोमा यो धन्यवाद।
उहाँ चाहिँ पहिल्यैदेखि धेरै दुःख गरेर एजुकेसन प्राप्त गरेर पढेर र चाहिँ स्कुलमा, ल्याब स्कुलमा चाहिँ पढाउनु भएर उहाँले चाहिँ धेरै सेवा गर्नुभएको छ। र उहाँ चाहिँ त्यत्तिकै बुद्ध धर्ममा पनि त्यत्तिकै आस्था राखेर बुद्ध धर्ममा पनि त्यत्तिकै काम गर्नुभएको छ। र उहाँको चाहिँ त्यति मात्रै होइन, उहाँको सिप ह्यान्डिक्राफ्टमा धेरै छ। र हाम्रो चाहिँ धर्मकीर्ति विहारमा पनि उहाँले धेरै यो सफ्ट डलहरू बनाउने, फुलहरू बनाउने, कागजको फुल, कपडाको फुलहरू बनाउने सिकाउनुहुन्छ। त्यस्तै चाहिँ अरू एनजिओहरूमा पनि उहाँले धेरै स्टफ डलहरू, कुकुर बनाउने, ऱ्याबिट खरायो बनाउने त्यस्तो सिकाएर चाहिँ उहाँले धेरै एनजिओहरूबाट पनि धेरै नाउँ कमाउनु भएको छ। उहाँलाई त्यो बेला चन्द्रवती मिस भनेपछि नचिन्ने कोही हुँदैन होला। उहाँले चाहिँ धेरै काम गर्नुभएको छ। त्यो नाताले हामीलाई चाहिँ उहाँको बुहारी हुन पाउँदा धेरै गर्व लाग्छ।
बौद्ध उपासिका चन्द्रावती तुलाधर श्रीखस्थित धर्मकीर्ति विहारमा ऋषिनी प्रव्रजित पनि हुनु भइसकेको छ। विभिन्न पेसा एवं सिप कलामा निपुण बौद्ध उपासिका चन्द्रावती तुलाधरले साहित्य क्षेत्रमा पनि आफ्नो दक्षता प्रदर्शन गर्नुभएको छ। उहाँले थुप्रै कविताका साथै धर्मकीर्ति मासिक पत्रिकामा पनि लेख रचनाहरू लेखिसक्नु भएको छ।
छिपे जू स्वाममा स्वां होल, ह्वये मफय्कं झ्वाः जुल, बी मफु आनन्द स्वइत नं जीवन हे व्यर्थ वन। न्ह्यागु यानाः नं ब्यू सन्तोष, कायेगु याये फु न्ह्यागु नं, यानां मज्यूगु छु दु थन। किनभने म बुढेसकालमा पायो, मैले केही गर्न पाएन, त्यही अफसोसको कुरा हो। छुया छुया धाधां फुत हा जवानी, थागा मरुगु संसारया कहानी, गनं वया गन वनेगु धाये मफु सुनानं, आखिर त्वःतल थःगु फुक्क अंग। के गरौँ के गरौँ भन्दा भन्दै जिन्दगी बित्यो, हैन? कहाँ जाने, कहाँ बस्ने, ठेगाना छैन।
धर्मकीर्ति विहारमा जानुहुन्छ र गुरुमाहरूको प्रवचन सुनेर र उहाँले चाहिँ धेरै लेखहरू पनि लेख्नुहुन्छ धर्म सम्बन्धी, बुद्ध धर्म सम्बन्धी र धर्मकीर्ति पत्रिकामा पनि उहाँको लेख कविताहरू अहिलेसम्ममा पनि निस्किराखेको छ। र अहिले पनि उहाँ 90 वर्ष हुँदाखेरि पनि उहाँ चाहिँ चुप लाएर बस्नुहुन्न, धर्मकीर्ति पत्रिका त्यत्तिकै पढ्नुहुन्छ, त्यस्तै किताबहरू पनि पढ्नुहुन्छ र किताबहरू पढेर कहिले चाहिँ उहाँको मुड आयो भने अहिलेसम्म पनि लेखहरू कविताहरू लेख्ने गर्नुहुन्छ। र उहाँलाई चाहिँ हामीले धेरै धेरै उहाँको गुण, उहाँको चाहिँ काम र उहाँको चाहिँ हामीसँग चाहिँ माया ममता देखेर हामी अहिलेसम्म पनि धेरै गौरव लाग्छ र उहाँलाई चाहिँ यहाँबाटै म चाहिँ धेरै नमन गर्न चाहन्छु।
उहाँको एज चाहिँ 90 इयर्स हुनुभयो, स्टिल चाहिँ उहाँ चाहिँ अहिलेसम्म पनि पढिरहनु भएको छ। उहाँ चाहिँ स्टिल किताबहरू हेरिरहने, म्यागजिनहरू, न्युज पेपरहरू जस्तै हेरिरहनुहुन्छ र कहिलेकाहीँ चाहिँ उहाँले आफ्नै चाहिँ लेखहरू, विभिन्न लेखहरू आफै लेखेर पनि यस धर्मकीर्ति पत्रिकामा लगायत अरू म्यागजिनहरूमा पनि अहिले पनि प्रकाशित भइरहेछ। कहिलेकाहीँ चाहिँ उहाँबाट चाहिँ एउटा के सिकिन्छ भने पढाइ is most important भन्ने एउटा चाहिँ थिङ चाहिँ सिकिन्छ। उहाँ स्टिल 90 इयर्स हुँदा पनि स्टिल चाहिँ किताबलाई चाहिँ त्यति छोड्नुहुन्न भन्ने एउटा चाहिँ पढाइ हुने इम्पोर्टेन्ट भन्ने एउटा चाहिँ सिकेको छु उहाँबाट चाहिँ।
उहाँ आफू शिक्षित हुनुका साथै बिहारमा गई बुद्ध शिक्षा अध्ययन गर्ने भएकोले आफ्नो परिवारका सदस्यहरूलाई पनि पढ्न र बिहारमा जान प्रेरित गरेको बताउनुहुन्छ।
बिहारमा मेरो बुहारीहरू पनि जानुहुन्छ। उहाँको शिक्षा लिएर बुहारी पनि खुसी नै भयो, बुहारी पनि ध्यानमा बस्न गयो। अब बुद्ध धर्म अपनाएपछि बुहारीहरू खराब हुने कुरै थिएन। म सासू भएर सुखसँग बसाइराखेको छ। त्यसैले मेरो बुहारीलाई धेरै धेरै धन्यवाद।
उहाँ चाहिँ प्रौढ शिक्षा काम शिक्षा लिएर पनि अब हामीलाई चाहिँ यस्तो पढ्नुपर्छ, यसरी हो भात पकाउँदाखेरि पनि यसरी यसरी गर्नुपर्छ भनेर सबै शिक्षा दिनुहुन्छ। हाम्रो अहिले पनि कविता चाहिँ नि के लेख्ने चाहिँ विचार चाहिँ नि ऊ चाहिँ नि विचार गर्नुहुन्छ। कुनै कुनै छोटो पनि कविता पनि लेख्नुहुन्छ अनि साहित्यिक पनि त्यतै दुई चारवटा चाहिँ लेख्नुभएको छ।
उहाँबाट सिकेको चाहिँ एउटा चिज चाहिँ बुद्धको मार्गमा जानुपर्छ भन्ने एउटा चाहिँ कन्सेप्ट चाहिँ उहाँबाट चाहिँ हामीले चाहिँ पाएको छु। तर चाहिँ बिस्तारै हामी पनि त्यही पाथ चाहिँ फलो गर्दै जाने भन्ने एउटा चाहिँ सोचमा छ। उहाँको एउटा पाथ फलो गर्दा पनि गर्दै नसके पनि गर्दै जाँदै भन्ने एउटा हाम्रो चाहिँ सोच छ। तर चाहिँ उहाँबाट के सिकेको छु भन्ने चाहिँ एउटा चाहिँ बुद्ध शिक्षा भन्ने एउटा चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ्स भन्ने एउटा चाहिँ सिकेको छु। तर दैनिकी जीवनमा चाहिँ बुद्ध शिक्षा is most important भन्ने एउटा चाहिँ कुरा चाहिँ सिकेको छु।
विहार तथा गुम्बाहरूमा मात्र नभई स्कुल शिक्षामा पनि बुद्ध शिक्षा नियमित रूपमा पठन पाठन हुनुपर्ने बताउनुहुन्छ। त्यसै गरी बुद्ध धर्म सबैले नबुझे पनि पञ्चशील मात्रै पालना गर्न सक्यो भने सबैको जीवन राम्रो हुन्छ भनी बताउनुहुन्छ।
स्कुलमा पनि यो धर्म भन्ने विषय सिकाउनु पर्छ। नैतिक शिक्षा भनेर सिकाउँछ, तर बुद्ध धर्म विषयमा सिकाउँदैन। यो स्कुलको बच्चा र सिंह विहारको बच्चाहरू एकदमै फरक। हामीले प्रार्थनामा त्यो प्रेयर गराउँछ कि त्यसको सट्टा पञ्चशील यस्तो दिएको भए बच्चाहरूको भित्री हृदयमा पर्छ नि मेरो विचारमा। अथवा भगवान्कै विषयमा कुनै गीत सुनाइदियो, त्यो प्रेयरमा त्यति गराइदिएको भए सानो बच्चाहरूलाई धेरै इफेक्ट पार्छ। बच्चाहरूको प्रकृति नै बदलिन सकिन्छ यसो गर्दा। पञ्चशील सधैँ पालन गर्नुपर्छ। पञ्चशील पालन गऱ्यो भने सबै धर्म त्यसैमा छ। भगवान् बुद्धको शिक्षा त मुख्य पञ्चशीलै पालन गर्नु हो। पञ्चशील एउटा पालन गरेपछि पाप गर्नु परेन, धर्मै धर्म भयो। त्यो पाँचवटा शील पालन गर्ने मान्छे धर्मात्मै भन्नुपर्छ। मुख्य हामी गृहस्थी मान्छेले पञ्चशील पालन गर्नुपर्छ। अष्टशील त्यो त म बस्न पनि सक्दैन, अष्टशील बस्नेहरू पनि छ। अष्टशील, 10 शील, अब 10 शील त भन्तेहरू मात्रै बस्नुहुन्छ।
विभिन्न ठाउँमा भएको महापरित्राण एवं कठिन दानमा सहभागिता जनाइसक्नुभएका चन्द्रावती तुलाधरले विभिन्न बौद्ध तीर्थस्थलको पनि भ्रमण गरिसक्नु भएको छ। उहाँले विभिन्न क्षेत्रमा योगदान पुर्याउनु भए बापत थुप्रै सङ्घ संस्थाबाट सम्मान एवं पुरस्कार पनि प्राप्त गरिसक्नु भएको छ। हाल 90 वर्षको उमेरमा चन्द्रावती तुलाधरले सक्दो काम गर्नुका साथै अरूलाई पनि जीवनमा राम्रो काम गर्ने प्रेरणा दिँदै दिन बिताउँदै हुनुहुन्छ।
आजको त्रिरत्न शरणम कार्यक्रममा चतुःपरिषद मध्ये एक परिषद बौद्ध उपासिका चन्द्रावती तुलाधरलाई प्रस्तुत गर्यौं। अर्को साता पनि भिक्षु भिक्षुणी, उपासक उपासिका मध्ये एक परिषदको बारे जानकारी लिने नै छौँ। बाेधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब्ब मङ्गलम्।